हेलो, नमस्कार सेवान्ने। Once again welcome back to Sudarshan's vlog and hope you guys are fine. आजको भ्लग चाहिँ जुन चाहिँ छ, म तपाईँहरूलाई मेरो डेली लाइफ क्या कस्तो हुन्छ है, त्यो विषयमा अलिकति यसो काटकुट काटकुट गरेर देखाउँछु होइन। Right now I am in Darjeeling. यहाँ देख्नुहुँदैछ मेरो पछाडि म ग्यारेजमा छु। मेरो ग्यारेजमा भर्खरै गाडी स्टार्ट गरिरहेको छु, warm up. It's time update 6:15 in the morning. अनि मेरो अगाडि ब्युटिफुल कञ्चनजङ्घा छ। Wow, that's beautiful. Every time मेरो भ्लगमा चाहिँ आजकल कञ्चनजङ्घा देखिँदैछ नि त होइन, किन भन्दाखेरि चाहिँ म दार्जिलिङमा बसिरहेको छु अहिले है। अनि यस्तो छ मेरो जग्गा। यो बाटो भएर चाहिँ म ओह्रालो जानुपर्छ। It's 6:15 in the morning. अनि अब म नागरीतर्फ मेरो कर्मथलो अनि मेरो जन्मथलोतिर लागिरहेको छु। त्यही हो, बाटोमा अब एक्लै हुन्छु, अगाडि बस्यो, फोन अगाडि राख्यो अनि बरबर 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 एक्लै बात मार्दै गयो। तर त्यो यात्रामा तपाईँहरूले सधैँ साथ दिनुहुन्छ अनि त्यसको लागि धेरै धेरै धन्यवाद। र अब म ग्यारेजबाट गाडी निकालेर चढेर हाँक्ने हो है, हामी लागौँ होइन त। यस्तो छ है, ब्युटिफुल छ कञ्चनजङ्घा चाहिँ। So this is it. So गाडी ग्यारेजबाट निकालिसकेँ अनि अब जाने हो। ल त, भगवान्लाई एकपल्ट सम्झेर सिट बेल्ट ठ्याक्क लगाएर चाहिँ अब चाहिँ हिँड्ने हो है। ल त सुरु गरौँ होइन यात्रा हाम्रो। ओके, let's move है, हिँडिदिउँ हामी। सो यात्रा सुरु गरेको छ अहिले। छ टाइम अपडेट छ 6:30। रोड खाली छ भने त 1 घन्टामा पुगिन्छ नागरी। झन्डै कति 35 किलोमिटर्स छ यहाँबाट होइन। देख्नु सक्नुहुन्छ कतिको चिसो छ यहाँनिर क्या, रोडहरू डल्लै शीतले भिजिरहेको छ। बिहान त उयो हुन्छ, ओभरै जाडै हुन्छ। मजाले दृश्यहरू अवलोकन गर्दै है, दामी, नेपालीमा कति दामी सुनेको है। टक्कै अब सिनहरू, भ्युजहरूको मजा लिँदै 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 थाहै हुँदैन क्या कति बेला पुगिन्छ तल भनेर नागरी। सो एभ्री डे यसरी हिँड्नुपर्छ, फेरि बेलुका आउनुपर्छ। खुबसुरत। त्यो चाहिँ तारा मन्दिर छ क्या यहाँनिर, तपाईँहरूले सायद देख्नुभयो होला यहाँ माथि। साह्रो जबरजस्ती गर्नु हुँदैन, बिचरा ट्रकले छोडिदिएको, तर उताबाट गाडी आएर। धन्यवाद तपाईँलाई धेरै धेरै यसरी छोडिदिनु। हामी आइपुगेछौँ अहिले डाली है, डाली आइपुगेछौँ। यो ओह्रालो गएपछि रक गार्डनहरू जान्छ। यहाँनिर चाहिँ डालीको गाडीहरू, डालीदेखिको दार्जिलिङसम्म जाने गाडीहरू पाइन्छ। सो अब भने चाहिँ हामी दार्जिलिङको फेमस वान अफ the पोइन्ट्समा चाहिँ अब एउटा पोइन्ट्स यो बतासिया लुप होइन, बतासिया आइपुग्यौँ। म अर्ली भएर होला हौ यहाँनिर अलिकति भिडभाड छैन, नभए चाहिँ यति साह्रो भिडभाड हुन्छ क्या टुरिस्टहरू यहाँनिर बतासियामा। गाडीहरू पनि त्यत्तिकै हुन्छ होइन, जाम लागिरहेको। कहीं ना लगे मन, क्यों है ये सूनापन, मुझे तुम बता दो, कोही तो सजा दो। ल भने हामी चाहिँ अहिले आइपुग्यौँ तपाईँको घुम रेलवे स्टेसन। ब्युटिफुल भइरहेको छ। ल, घाम पनि अलिकति अब टक्कै कम्प्लिटली उदाइसकेछ, घामको दर्शन भयो, न्यानो पनि भयो। धेरै धेरै चिसो छ नि, आम्माम, हेभी चिसो छ। सो यहाँबाट हामी सिधा लाग्यौँ भने चाहिँ खरसाङहरू, तर हामी चाहिँ I have to take right. So beautiful घुम ओह्रालो हामी जाँदैछौँ। खुबसुरत, एब्सोल्युटली ब्युटिफुल प्लेस है। हामी अहिले आइपुग्यौँ घुम भन्ज्याङ है। घुम भन्ज्याङबाट राइट गयो भने चाहिँ तपाईँको बिजनबारीहरू जान्छ होइन। अब यहाँबाट अनि हामी चाहिँ जाने हो स्ट्रेट। यहाँबाट राइट गयो भने चाहिँ बिजनबारीहरू हुन्छ। ल हेर्नु त गाडीहरू, न इन्डिकेटर छ न के छ, सिधा घुमायो। यसरी आउँदै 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 गर्दाखेरि हामी अहिले भने चाहिँ आइपुग्यौँ, यसलाई के भन्छ, पुसुङबेङ फाटक है, पुसुङबेङ फाटक भन्छ। यो जग्गा चाहिँ पुपुङ भन्छ यसलाई होइन, ओभरै ब्युटिफुल छ। अस्ति एउटा मेरो भिडियोमा मैले त्यो सनसेटको जुन चाहिँ हालेको थिएँ नि बेलुका इभिनिङको, त्यो चाहिँ यो जग्गाबाट हो क्या। अनि यो जग्गा चाहिँ ओभरै ब्युटिफुल हुन्छ क्या इभिनिङको टाइममा चाहिँ। हामीले यहाँबाट सनसेट चाहिँ दामी नै देख्छ, अब ब्युटिफुल देख्छ। यसलाई चाहिँ भन्छ चटाइधुरा, यो जग्गा जुन चाहिँ अहिले हामीले पास गऱ्यौँ। अनि यहाँनिर पनि पाइन फरेस्ट दामी छ। यहाँ परबाट चाहिँ ट्र्याकिङको रुट छ, सानो क्या सर्ट उयसमा, तर म गएको छुइनँ अहिलेसम्म, जान्छु, जाने इच्छा पनि छ क्या त्यहाँ। यो टर्निङबाट फुत्त निक्लेपछि चाहिँ तपाईँहरूले ब्युटिफुल जग्गा देख्नुहुन्छ क्या। हेर्नु है, मैले त रातो गाडी निस्क्यो है फुत्तै। So this is at Lepchajagat, the beautiful place. You can have a nice view of Kanchenjunga from here. दामी छ नि लेप्चा जग्गा, दामी। अहिले पनि यो मजाले ग्रो गर्दैछ यो जग्गा, ग्रो गर्दैछ होइन, ग्रो प्रायः गरिसक्यो अब। ल भन्दा भन्दै कुरा गर्दा गर्दै सुखिया बजार पनि आइपुग्यो हामी, सुखिया पोखरी। सुखिया बजार नि उठेको छैन रहेछ। अनि आज त टु अर्ली भइदियो के हो है। अब यहाँबाट सिधै गयो भने चाहिँ तपाईँको मिरिकहरू जान्छ, अनि राइट लियो भने माने भन्ज्याङ जान्छ। अनि म जानुपर्ने चाहिँ हो पोख्रेबुङको बाटो भएर लेफ्ट इन्डिकेटर दिने हो। ल है, आफू भने चाहिँ लेफ्ट लाग्ने हो पोख्रेबुङतिर। यो पोख्रेबुङ रोड हो। अहिलेसम्म त है मजाले स्मुथली आयो नि है, मजा आयो नि, सल ल ल ल ल ल ल स्मुथ। अब अलिकति तलदेखि चाहिँ हुन्छ उँटमा हिँडाइ। I mean, the condition of the road is very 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 pathetic है। यहाँसम्म त दामी नै छ नि अलिक तलसम्म त, त्यहाँदेखि त उठमा हिँडाइ हुने हो है। Right now we are in Parben Basti. यहाँनिर पनि पहिरो सोरेको छैन नि, टर्निङ नै छ। अनि यहीँबाट हर्न बजाउँदै जानुपर्छ, सोरेको छैन पहिरो। ओके, कस्तो मलाई के भनेको कि यो बाटोमा चाहिँ नि हिँड्यो भने चाहिँ नि भर्खर भर्खर त्यो के अरे स्टिच गरेर निक्लेको बिमारीको त्यो पेसेन्टको सिलाइ पनि खोलिन्छ क्या, त्यस्तो छ यो बाटो चाहिँ हुन्छ नि। हट्टेरिका अन्त आम्मामा। यहाँनिर त स्टेरिङ त फिर्के लगायो क्या, त्यो हामी दालमा फिर्के लगाउँछौँ नि, दालमा फिर्के लगाएको भन्दा अगाडि घुमाउनु पर्छ यहाँनिर खाल्टा जोगाउनुलाई क्या। एउटा खाल्टामा जोगाउँदाखेरि अर्को खाल्टा बसी त। हैट, यो बाटो त अब लु है, यो बाटोको अवस्था चाहिँ एकदमै शोचनीय भइसकेको छ। उबड खाबड रस्तों में चलते हुए, सही में बोलूँ तो गड्ढे में चलते हुए, बचते बचाते हम अभी पहुँच चुके हैं पोख्रेबुङ। यहाँबाट अगाडि देख्दै गरेको राइट बाटो चाहिँ तामाकोसी जान्छ। यसलाई चाहिँ भन्छ सालिङबुङ फाटक। अनि अब चाहिँ हामी पोख्रेबुङ इन्ट्री गऱ्यो। Wow, beautiful. यो भने चाहिँ म आइपुग्न लागेँ अब एभन ग्रोभ है। अनि यहाँबाट चाहिँ ओभरै मनोरम दृश्य देखिन्छ क्या यो जग्गाबाट। झन्डै झन्डै दुईजना। यो जे नै भए पनि एनिवेज है, गफ गर्दै जाँदाखेरि गाडी टर्निङमा अचानक आयो, तर दुईजना आफ्नै साइडमा थियो, स्लो गर्दा भइगयो, मिलिगयो। हेर्नुहोस् त लु अगाडि, just look at the view, morning view यस्तो दामी छ। I don't know, अरूलाई सबैलाई मन पर्छ या पर्दैन त्यो म भन्न सक्दिनँ, तर मलाई चाहिँ जग्गाहरू चाहिँ साह्रै मनपर्छ। नागेरीको बस स्ट्यान्ड आइपुग्यो हामी। आफ्नो जग्गा आएपछि आफ्नो मान्छे भेट्न लागि थालिहाल्छ होइन। यस बहिनी, गुड मर्निङ। सो नागेरी पनि कम छैन, हेर्नु है अगाडि। यति हो, अलिकति सुन्दरीकरण भएको छैन क्या नागेरीको। यहाँ पनि अब अलिकति सुन्दरीकरण हामीले गऱ्यौँ भने है नागेरी पनि बडै ब्युटिफुल हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो बाटोको डिलहरूतिर यो खालके अब जङ्गल बनिसकेको छ होइन। योहरूलाई पनि अलिकति ब्युटिफिकेसन गऱ्यो भने चाहिँ के ढुङ्गै ढुङ्गा छ त बाटोभरि। हेर्नु त नागेरीबाट बमको कहाँ छ हौ हाम्रो नागरी पनि है। हेर्नुहोस् है, wow, beautiful place, beautiful नागरी। यसलाई चाहिँ जिरो पोइन्ट भन्छ। अनि यहाँबाट चाहिँ म जाने हो, राइट, मेरो गाउँ। मेरो गाउँ, सुन्दर गाउँ, रमाइलो ठाउँ रिम्बुक हो। अनि यसको सुगन्ध नै अर्को छ क्या, यहाँको हावामा सुगन्ध छ मेरो आत्मीयपनको, होइन? ल, एनिवेज, गफ गर्दा गर्दै मेरो डेस्टिनेसन आइपुगेँ, मेरो घर। अनि यत्रो लामो समयसम्म तपाईँहरूले मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी मेरो भिडियोजहरूमा, भ्लग्सहरूमा पनि यसरी नै साथ दिनुहुन्छ भन्ने आशा साँचेको छु। अनि अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै, this is Sudarshan Rai signing off. Till then, stay blessed, happy and most importantly, stay fit. Bye bye, take care.